Back to the new vlog है। आज चाहिँ शनिबार, छुट्टीको दिन। अबुधाबीमा अति बवाल मौसम छ, दामी शीतल। यो चाहिँ एसकेएमसी है, जहाँ चाहिँ मेरो काम गर्ने लोकेसन। आज चाहिँ हाम्रो म्यानेजरले गेम राख्नुभएको कारणले बल खेल्न जाँदैछौँ। सबजना केटाहरू फिल्डमा पुगिसक्यो, म चाहिँ लास्ट ढिला भइसक्यो आज। गरम छ होला बुढोले। टोटल टिम जम्मा चारवटा छ है। हाम्रो सेकेन्ड गेम हुनसक्छ सायद। अहिले चौरीमा गएर भन्नेछु, तपाईँहरूलाई देखाउनेछु म। अलमोस्ट आइपुगिसक्यो चौरी। यो चाहिँ ग्राउन्ड हो है गाइस, फुटसल ग्राउन्ड अति खत्तम छ।
आजको गेम हाम्रै हो।
हाम्रो टिममेट है। जर्सी पनि मागेर ल्याएको जस्तो छ कि। के छ दाइ?
मेरो भाइ के छ?
ए, हाम्रो चाहिँ सेकेन्ड गेम छ। भर्खर फोटो सेसनहरू सकियो। पहिलो दुई टिम खेल्ने छन् म्याच, त्यसपछि हाम्रो सेकेन्ड गेम हुनेछ। टोटल टिम चारवटा मात्रै छ है। डाइरेक्ट सेमी फाइनलबाट खेलेको भन्दा नि भयो। जर्सी यस्तो छ।
Take one by one. One will come and then everyone like this. Then one by one. The last, okay? You take. Oh, iPhone, iPhone. Use iPhone.
Hello, Kamran. Not only the photo, photo I
हामी चाहिँ जुत्ता लगाएर रेडी हुँदैछौँ।
Be, you know, exercise. Do the exercise and practice.
त्यसपछि स्ट्रेचिङहरू गर्छौँ हल्का।
Just run and exercise.
Second game छ, ठिक छ। फर्स्ट गेम हेरिन्छ, त्यसपछि सेकेन्ड गेमको लागि रेडी भइन्छ।
हमको ये हम छोड़ने का। Okay, please, Jacob, make sure you, Anil, all. Where is Basna?
Game सुरु हुन गइरहेको छ।
Please, please.
यहाँनिर हाम्रो मेडलहरू है, सिलहरू, टक्क खाजाहरू, पानीहरू, जुसहरू। केटाहरू प्र्याक्टिस हान्दैछ यहाँनिर। यहाँ चाहिँ बास्केटबल, भलिबलहरू पनि छ, प्याडलहरू पनि छ है। अनि यहाँनिर चाहिँ फुटसल। फर्स्ट गेम सुरु हुन गइरहेको छ। फर्स्ट गेम सुरु भइसकेको छ। सेहा head office versus galaxy FC है। ग्यालेक्सी एफसी चाहिँ ब्ल्याक एन्ड व्हाइट जर्सीमा देख्न सक्नुहुन्छ भने यो बिब्स लाउने टिम चाहिँ सेहा हेड अफिसको है। हाम्रो बोस चाहिँ यहाँ रेफ्री खेलाउँदै हुनुहुन्छ रेड कलरमा। यहाँ बोस म्यानेजर आज रेफ्री खेलाउँदै हुनुहुन्छ। उहाँले अर्गनाइज गर्नुभएको गेम हो यो रमाइलोको लागि। मौसम पनि अति बवाल छ आजको शनिबार छुट्टीको दिन। शीतल छ जे होस्। जित्न पर्ने हुन्छ है दाइ, हामीसँग खेल्नुपर्छ अहिले।
Nice. Nice.
Save, save, save. Counter बल फालेको छ तर मान्छे छैन कोही पनि। यतापट्टि चाहिँ
Anas. Easy, easy. Any of you. Shoot it, ball.
यहाँ बल क्यारी गर्नुहुने चाहिँ भर्खर हाम्रो हेल्मो दाई, पहिलाको हेपातको खेलाडी, सिनियर प्लेयर।
Relax അവിടെ.
हेर्दाखेरि चाहिँ अलिकति सेहा हेड अफिसले अलि प्रेसर दिएको जस्तो देखिन्छ है। यसपछि चाहिँ हाम्रो गेम छ अकुरो भर्सेस बङ्गलादेश एफसी।
डाइरेक्ट सेमी भन्दा नि भयो, यहाँबाट जसले जित्छ फाइनलमा। त्यसपछि यसपछि हाम्रो गेम अग्रो भर्सेस बङ्गलादेश, जसले जित्छ फाइनलमा। डाइरेक्ट सेमी फाइनलबाट चारवटा, टोटल चारवटा टिम छ। नाइस सेभ, मिठो सेभ हान्थ्यो। ग्यालाक्सी एफसीको राम्रो सट। भर्खरै सेहा हेड अफिसले गोल हान्न सफल हुनुभएको छ र स्कोर रहेको छ सेहा हेड अफिस 1 र ग्यालाक्सी एफसी 0। Try, try, try. यहाँ अर्को गोल हुन सक्ने सम्भावना। दामी पास र यो कर्नर। ल यहाँ ह्यान्ड भएको छ सेहा एफसीको, सेहा हेड अफिसको। र यहाँ फ्री किक ब्लक। राम्रो। ठिक छ, ठिक छ। हेर्ने लायकको छ गेम चाहिँ अहिलेसम्म। राम्रो पास तर युटिलाइज हुन सकेन। नाइस पास, तर गोल हुन सकेन। 1v2 थियो तर गोल हान्न चाहिँ सकेन ग्यालेक्सीले। राम्रो पास। किपरको। फल, फल, फल। दामी चान्स, दामी चान्स क्रिएट भएको थियो ग्यालेक्सी एफसीको, तर गोल हुन सकेन। आहा, मिठो।
ओ हाम्रो म्यानेजर चाहिँ फेरि अति क्रेज हुन्छ है, फुटबलको चाहिँ अति क्रेज छ। म यहाँ सुरु सुरुमा आएको बेला चाहिँ मलाई बुट सुटहरू किनिदिएको थियो, बुट जर्सी अनि सर्ट्सहरू किनिदिएको थियो। दामी सेभ, बबाल सेभ, सेहा हेड अफिसको किपर। राम्रो कि प्लेयर हो नि हाम्रो फेरि। दाइ चाहिँ हाम्रो सेहा हेड अफिसको होइन त? सेहा हेड अफिस होइन तपाईँ? सेहा हेड एक गोल हानिसक्यो, तपाईँको टिमले एक गोल हानिसक्यो। हाम्रो टिम यहाँ बसिरहेको छ पर्खाइमा।
अनि म चाहिँ
सेकेन्ड गेम टिम त्यसै गरी यहाँ सेकेन्ड हाफ सुरु भइसकेको छ। फर्स्ट हाफमा 1-0ले लिड गरिरहेको थियो सेहा हेड अफिसले भने अहिले सेकेन्ड हाफपछि स्कोर सेम छ। ल आउट चलाएको छ, डिफेन्सिभ क्लियरेन्स, ल डिफेन्स डिफेन्स, हेल्मो दाईको defence, nice volley, nice volley Galaxy एफसीको, राम्रो पास हो। अह नाइस सट, नाइस। आहा टच गरेर हान्नु भए चाहिँ हुन्थ्यो होला सायद यो गोल चाहिँ। फर्स्ट टच त्यही नै उल्टो पऱ्यो। ड्र बनाउन सक्ने राम्रो चान्स थियो तर खेर गयो ग्यालेक्सी एफसीको। टोटल टाइम चाहिँ कति, टोटल आधी घन्टाको थियो क्यारे, 15 मिनट हाफपछि अब 15 मिनट सेकेन्ड हाफ अलमोस्ट सकिन थालिसकेको छ। राम्रो राम्रो सर्ट तर भएन फ्रेममा। एकदम लिमिटेड टाइम ग्यालेक्सी एफसीसँग ड्र गराउन सक्ने राम्रो क्लियरेन्स, नाइस नाइस। ग्यालेक्सी एफसीले ड्र गराएको छ एक गोल फर्काएर। कर्नर बल चालु गरेको थियो भने हेडिङमा गोल हानेर ड्र भइसकेको छ र स्कोर रहेको छ ग्यालेक्सी एफसी 1 र सेहा हेड अफिस 1। टाइम पनि सकिन थालिसकेको छ। हेरौँ अब कसले जित्छ यहाँ। गेम एकदम टफ भएको छ, दुवै टिम अग्रेसिभ जस्तो देखिन्छ। किपर चाहिँ अलि नौटङ्की खालको रहेछ हौ, यो छुने बित्तिकै ढल्ने खालको। राम्रो त राम्रो बस्ने तर किपरको एक्टिङले येलो कार्ड भेटिसकेको छ किपरले। Play play play, 1v1 तर हान्न सकेन। ल यता चाहिँ गोल हुन सक्ने सम्भावना, नाइस पास, 1v2 थियो तर हेल्मो दाइले डिफेन्सिभ बवाल गरिदियो है।
चेन्ज, खेलाडी परिवर्तन यहाँनिर। स्याहा हेड एफसीले राम्रो प्रेसर खाइरहेको छ ग्यालेक्सी एफसीबाट। ग्यालेक्सी एफसीको एकदमै अग्रेसिभ गेम, दुईटा येलो कार्ड पाइसकेको छ। ओ नाइस सट, तर बाहिर गएको छ। राम्रो चान्स थियो, विनिङ गोल हुन्थ्यो अहिले गोला भएको भए चाहिँ। नाइस सट, बवाल। र यतिमै ड्र भएको छ स्याहा FC head office versus Galaxy FC र अब पेनाल्टी हुन गइरहेको छ। 1-1 ले ड्र नभएर 5 मिनट एडिसनल टाइम खेलाइएको छ है। पेनाल्टी नखेलाउने डिसिजन भयो, त्यही भएर 5 मिनट एडिसनल टाइम। 1-1मा ड्र छ अहिलेसम्म गेम। फेरि कर्नर, फेरि एकचोटि कर्नर भएको छ। भोलि हान्ने ट्राई तर असफल रह्यो। रात पर्न लागिसक्यो। एकदमै अग्रेसिभ गेम भइरहेको छ। गेमको अन्तिम अन्तिम चरणमा। राम्रो सट, मिठो गोल, दामी गोल, दामी। ग्यालेक्सी एफसीद्वारा एक गोल फेरि हानेको छ ग्यालेक्सी एफसीले स्याहा हेड अफिसलाई र स्कोर रहेको छ 2-1। ल एडिसनल टाइममा नि सकिन थालेको छ। फिल्ड अति कचरा भए पनि सुविधा चाहिँ छ जे होस्, लाइट साइट अँध्यारोमा। Last chance. Last 1 minute. It's going to be over. दामी। यो चाहिँ अलिकति अनफेयर जस्तो लाग्यो है मलाई चाहिँ। लास्ट कर्नर चाहिँ दिनुपर्ने थियो। गेम सकेछ यहाँनिर र विनर रहेको छ ग्यालेक्सी एफसी 2ले र हेड अफिस बाई आउट हुनुभएको छ। ल अब चाहिँ हाम्रो गेम हुन गइरहेको छ। र यसै गरी यहाँ दोस्रो गेम सुरु भइसकेको छ, बङ्गलादेश एफसी भर्सेस अकुरो एफसी, जसमा चाहिँ ब्ल्याक यानि कि डार्क ब्लू कलरको जर्सीमा देख्न सक्नुहुन्छ अकुरो एफसी र ग्रिन कलरमा छन् हाम्रो बङ्गलादेश एफसी। एकदम राम्रो खेल भइरहेको छ।
ल गाइस, भर्खर हाफ टाइम भएको छ र स्कोर रहेको छ 1 र 0। अझै थप्नु पर्ने हुन्छ बङ्गलादेशीहरूलाई, होइन? अहिलेसम्म त ठिक छ, गेम इजी छ, प्रेसर केही खाएको छैन, होइन?
बिचमा आइस त।
सेकेन्ड हाफ हेर्दै गर्नु होला है त, ल। र यसै गरी यहाँ सेकेन्ड हाफ सुरु भइसकेको छ र यो राम्रो ड्रिब्लिङ, नाइस, र यो कट ब्याक र यो ज्याकबको गोल, दामी टिम कम्बिनेसन है। ल गाइस, कति 4-0ले होला, होइन? 4-0ले हामीले जितेको छौँ, होइन? जसमा चाहिँ मैले एक गोल र दुई असिस्ट हानेको छु। अब हामी यो चारवटा टिममध्ये हामी यताबाट फाइनल पुग्यौँ। अहिलेको गेममा ग्यालेक्सी एफसी फाइनल पुग्यो। अब भिड्नेछौँ फाइनलमा अकुरो भर्सेस ग्यालेक्सी एफसी। हेर्दै गर्नु।
Is wrong.
र यसै गरी ग्यालेक्सी एफसी 1 र अकुरो एफसी 0। ग्यालेक्सी एफसीले एक गोलले जित हासिल गर्न सफल हुनुभएको छ र अकुरो एफसी रनर अप। अब गेम भनेको त्यस्तै भयो। दाइहरूसँग चाहिँ डिनर है। हाम्रो भोज दाई, हाम्रो प्रजय दाई, त्यसपछि हाम्रो यहाँ सुदिन दोस्त, यहाँ अर्को दाई होइन,
म चाहिँ अब सर्भर भन्छ यसलाई चाहिँ।
सर्भर।
यो चाहिँ सर्भरको
गेम भने त्यस्तै भयो। अब चाहिँ हामी डिनर हान्छौँ अनि सुत्छौँ, जान्छौँ रुम, त्यसपछि सुत्छौँ।
उनीहरूले गर्ने
आजको दिन यत्तिकै विदेश है। गेम चाहिँ सेकेन्ड भयो, केही छैन त्यही पनि।
राम्रो कि नराम्रो त्यो मान्छे?
म त भोट उसलाई दिन्छु भने।
कसलाई?
हर्क साम्पाङलाई।
आफै।
कुनै मुजीलाई दिँदैन मैले, हर्क साम्पाङलाई दिन्छु।
म 3 वर्ष काङ्ग्रेस, म पनि हर्क साम्पाङलाई दिने मान्छे हो। मैले अघि पनि भने है काङ्ग्रेस भनेर।
योपालि चाहिँ योपालि चाहिँ काङ्ग्रेसलाई भनेपछि
म काङ्ग्रेस हो तर भोट चाहिँ हर्क साम्पाङलाई दिने।
तपाईँ पनि हर्क साम्पाङलाई होइन त?
हर्क साम्पाङलाई।
तिम्रोतिर त हर्क साम्पाङकै उ छ बढी है।
प्रसिद्ध दाइ चाहिँ कसलाई?
अब इटरीमा हुने मान्छेले हर्क साम्पाङलाई दिएन भने चाहिँ कसलाई दिन्छ त?
मलाई बालेनको पुरा कुरै थाहा छैन नि तिमीलाई, थाहा छैन नि।
भित्रभित्र।
बाहिरी देखिने र भित्र देखिने थाहा छैन, हर्कको भित्र देखिने बाहिर देखिने सबै थाहा छ, सबै देखिन्छ।
सबै देखिन्छ।
उसको कलेजोभित्र के छ थाहा देखिन्छ।
हो, सही हो, सही हो, राख्नुपर्छ आफ्नो।
बालेनको थाहा छैन, बालेन थाहा छैन, बाहिर हेर्दाखेरि एउटा देखिन्छ, भित्र अर्को छ।
हो, हो, भन्न पायो नि, आफ्नो आफ्नो तर्क हो, आफ्नो तर्क राख्न पायो हो, हो कि होइन?
यो कन्फर्मै हो नि।
होइन,
अनि अर्को कुरा
आफ्नो तर्क कुरा होइन।
राख्न पायो।
एउटा इन्डियनको इन्टरभ्यू हेर्नुभएको छ तपाईँहरूले?
त्यो उसको
जे पनि एउटा इन्डियन जासुसहरूको तपाईँको इन्टरभ्यू छ, त्यसमा के भनेको छ भने अब सरकार बदलेगा, चुनाव होएगा, बालेन प्रधानमन्त्री होएगा, ये हमने तय किया है भनेर यसै गरी नै भने, यसै गरी भनेको छ, यसै गरी भनेको छ।
यसो देशप्रतिको सल्लाह दाइहरू बिच डिनरको समयमा।
दाइ, जेनजी आन्दोलन कसले गर्यो त?
त्यही हो, यो जम्मै कुरा भनेको छ तिनीहरूले, जम्मै कुरा भने।
जेनजी आन्दोलन कसले गर्यो? ल यति दिमाग लगाएर सोध्नु, जेनजी आन्दोलन रवि लामिछानेले जेलभित्र बसेर गरायो, जेलभित्र बसाएर। नभए यति जेनजी आन्दोलन बालेनले गराएको भने रविको पार्टीमा किन जान्थ्यो त? उसले आफ्नै पार्टी खोल्न सक्ने एउटा क्षमता छ नि त बालेनसँग, किन जान्थ्यो रविको अन्डरमा?
सही हो, सही हो, यतिको डिस्कसन चाहिँ हुनुपर्छ।
रविको अन्डरमा गएपछि त बालेन त अन्डरमा बस्यो नि त जे गरे पनि।
This is
को म त खाँदैन।
म पनि खानु है।
This is power of Coke. But Coke is Bale, Bale is the very dangerous.
Coke पनि ब्यान गरौँला नि फेरि अहिले।
Coke is Bale, Bale is very dangerous.